नमस्कार। गण्डकी प्रदेश तनहुँ जिल्ला अनि यो दमौलीमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो रमणीय स्थलमा यहाँहरूलाई स्वागत छ र आज हामी कृषिको व्यवसायीकरणमा स्थानीय निकाय, प्रदेश अनि सङ्घको भूमिका के हुनुपर्छ र यो तीन सरकारले, तीन तहको सरकारबाट किसानहरू कतिको सन्तुष्ट हुनुहुन्छ, यहाँबाट पाइरहेका सेवा टेवाबाट उहाँहरू कति लाभान्वित हुनुहुन्छ भन्ने कुराहरू आजको कार्यक्रममा हामी खोतल्ने प्रयास गर्नेछौँ। र सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई म यो कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु। र सबभन्दा पहिले म ड्यासमा आसन गरिरहनुभएका विज्ञहरूको म परिचय गराउँछु। सबभन्दा पहिले ब्यास नगरपालिकाका उपमेयर मीरा जोशीज्यूलाई म स्वागत गर्न चाहन्छु। यसै गरी कृषि सूचना तथा प्रशिक्षण केन्द्रका प्रमुख डाक्टर श्रीराम घिमिरे हुनुहुन्छ, केन्द्रबाट मन्त्रालयबाट आउनुभएको छ। यसै गरी कृषि ज्ञान केन्द्र तनहुँका प्रमुख कुलप्रसाद तिवारी, उहाँलाई पनि हामी स्वागत गर्छौँ। यसै गरी प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन एकाइका तरकारी जोनका प्रमुख कुलप्रसाद अधिकारीज्यू, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। आज हामी किन यहाँ उपस्थित भएका हौँ, हाम्रो कार्यक्रमको भनौँ मोडालिटी कस्तो हो, यस सम्बन्धमा प्रकाश पारिदिनको लागि म कृषि सूचना तथा प्रशिक्षण केन्द्रका वरिष्ठ कृषि प्रसार अधिकृत राजेन्द्र मल्लज्यू, जो पहिला यसै ठाउँमा जिल्ला कृषि विकास कार्यालय हुँदाखेरि त्यो कार्यालयको प्रमुखको रूपमा पनि काम गरिसक्नु भएको छ।
हामीले खास गरी तीनटा कुराहरूलाई मध्यनजर राखेर यो कार्यक्रम गर्न खोजेका छौँ। एउटा यो तिनैवटा सरकारको कृषिको नीतिहरू के हुन्, खास गरी स्थानीय सरकारको, प्रदेश सरकारको र सङ्घीय सरकारको कृषि नीतिहरू के के हुन्, त्यसबारेमा प्रकाश पार्नको लागि यहाँ प्यानलमा पनि हुनुहुन्छ। त्यसपछि र हाम्रा समस्याहरू के हुन्, यहाँ कृषिका समस्याहरू विभिन्न, यहाँहरू हामी विभिन्न विधाका तरकारी, माछा, पशुपालन, कुखुरा, मौरी, च्याउ सबै विधाका सकेसम्म यहाँ प्रतिनिधित्व होस् भन्ने उद्देश्यले हामीले यहाँलाई आमन्त्रण गरेका छौँ। र त्यहाँबाट चाहिँ नि के हो त, अहिलेको स्थितिमा के भइराखेको छ कृषि विकासको परिप्रेक्ष्यमा, यहाँहरूको समस्याहरू के के हुन्, ती बारेमा हामी जानकारी लिने दोस्रो कुरो। र खास गरी यस स्थानीय सरकारमा कार्यरत सर म्याडमहरूलाई पनि हामीले यहाँ आमन्त्रण गरेका छौँ विषयगत शाखाहरूको। र हाम्रो कार्यक्रमहरू के के छन्, किसानको समस्या समाधान गर्नको लागि, कृषि विकासको चुनौतीलाई पार गर्नको लागि हाम्रो कार्यक्रमहरू के के छन्, यी तीनटा मूलभूत विषयहरूमा हामी छलफल गर्नको लागि यो अन्तर्क्रिया कार्यक्रम कृषि सूचना तथा प्रशिक्षण केन्द्र, जसले खास रेडियो र टेलिभिजन कार्यक्रम हामी उत्पादन तथा प्रसारण गर्छौँ नेपाल टेलिभिजन मार्फत, यहाँहरूको कुरालाई सम्बन्धित ठाउँमा पुर्याउने एउटा आवाजको रूपमा पनि यो कार्यक्रमलाई हामीले लिएका छौँ।
कृषि सूचना तथा प्रशिक्षण केन्द्र अनि कृषि ज्ञान केन्द्र तनहुँको संयुक्त एउटा प्रयासमा तयार पारिएको यो कार्यक्रममा अब हामी छलफलको रूपमा अगाडि बढ्न चाहन्छौँ। पहिला अलिकति नीतिगत सवालमा हामी कुरा गर्न चाहन्छौँ। के छ स्थानीय सरकार, प्रदेश सरकार र सङ्घको चाहिँ कृषि विकासमा अथवा भनौँ कृषिको व्यवसायीकरणमा नीतिहरू के छन् भन्ने सम्बन्धमा हाम्रो उपमेयरज्यूबाट यो कुरा अगाडि बढाउन चाहन्छौँ। उपमेयरज्यू, के छ कृषिको व्यवसायीकरणमा नीतिहरू के छ तपाईँका?
ब्यास नगरपालिकाले सर्वप्रथम त कृषिलाई उच्च मूल्याङ्कन गर्दै पहिलो प्राथमिकतामा राखेको अनुरोध गर्न चाहन्छु। त्यसमा पहिलो वर्ष अलिकति सरसर्ती अलमल, प्राविधिकहरूको अपर्याप्तता, त्यसपछि सबैजनाको अलमलको स्थितिले गर्दा अलिकति अगाडि बढ्न नसकिए तापनि अब आउने दिनमा ब्यास नगरपालिकाले कृषि तथा पशुपालनमा हाम्रो 14वटा वडामा राम्रोभन्दा राम्रो प्रगति गरोस् भन्ने हेतुले अहिले 5 जना हामीले प्राविधिकहरू नियुक्ति गरेका छौँ। त्योभन्दा अगाडि सीमित कर्मचारीहरूबाट जे जस्ता कार्यक्रम आए माथि केन्द्रदेखि प्रदेशदेखि त्यसैलाई फलोअप गर्दै गएको कुरा पनि म जानकारी गराउन चाहन्छु। र अब आउने दिनमा कृषिलाई धेरै उत्पादनमूलक र यो पशुपालनमा पनि धेरै उत्पादन गर्नका लागि हामीले विशेष गरी अब अनुदानको कार्यक्रम र त्यसैमा लागि पर्ने कृषकहरूलाई नै बढी ध्यान दिएर साँच्चै अब हिजोका दिनमा कृषक नै नगरिकन पनि अनुदानका लिएर जाने अनि त्यसको दुरुपयोग हुने र भने जति उत्पादन हुन नसक्ने अवस्थामा अबका दिनहरूमा यसलाई अनुगमन गरिकन साँचो अर्थमा कृषक को रहेछ, साँचो अर्थमा उत्पादन कसले गर्दो रहेछ र अब हामी कसरी जान पर्दो रहेछ भन्ने अलिकति ज्ञान पनि हामीसँग हुन गयो यो 1-2 वर्षको अवधिमा।
हस्, यहाँलाई धन्यवाद धेरै धेरै। अब यसै गरी म कृषि ज्ञान केन्द्रतर्फ जान चाहन्छु। के छ तपाईँहरूको नीति तथा कार्यक्रम के छ, कसरी अगाडि बढ्ने? जिल्लामा तपाईँहरूको समन्वयको कुरा पनि हुन्छ होइन, स्थानीय निकायसँगको समन्वय अथवा जोनसँगको समन्वय कसरी गर्ने, अगाडि गर्ने एउटा नीति लिएर अगाडि बढ्नु भएको छ?
देश सङ्घीयतामा गइसकेपछि कृषिका सेवाहरू तीनवटा निकायबाट प्रदान भइरहेछ। एउटा चाहिँ सङ्घीय सरकारको विभिन्न जिल्लाहरूमा जोन तथा सुपर जोनले सञ्चालन गर्नुभएको छ भने त्यस्तै गरी हामी प्रदेश सरकारको तर्फबाट हाम्रो कृषि ज्ञान केन्द्र मार्फत विभिन्न प्रकारका सेवाहरू उपलब्ध गराएका छौँ। त्यस्तै गरी हरेक स्थानीय तहमा तपाईँको कृषि शाखाहरूबाट सेवा प्रदान भएको छ। अब हाम्रो कृषि ज्ञान केन्द्रको हकमा कुरा गर्दाखेरि चाहिँ हामीले विभिन्न प्रकारका कार्यक्रमहरू जस्तै मोडल फार्म भनेर हामीले एउटा कार्यक्रम सुरु गरेका छौँ। किसानहरूलाई हामीले मोडल फार्म मार्फत सेवाहरू दिइरहेका छौँ। त्यस्तै गरी फलफुलको केसमा चाहिँ 10 रोपनीभन्दा बढी लगाउने, त्यस्तै गरी अब मौरी पाल्ने भने 50 घरभन्दा धेरै पाल्नु पर्यो अथवा 50 घरसम्म पुर्याउनु पर्यो। त्यस्तै गरी च्याउका कार्यक्रमहरू, त्यस्तै गरी सानातिना साना सिँचाइका कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ समूह सहकारी कृषि फार्म र कृषि कम्पनीहरू मार्फत, जसले व्यावसायिक उत्पादन गर्नुहुन्छ। त्यस्तै गरी हामीले विभिन्न प्रकारका मेसिनरीहरू उत्पादन, प्रशोधन र बजारीकरणमा सहयोग गर्ने विभिन्न प्रकारका मेसिनहरू चाहिँ हामीले चाहिँ व्यावसायिकरणको लागि सहयोग गरेका छौँ। त्यस्तै गरी बीज वृद्धि कार्यक्रमहरू भए, बकारा सुधार कार्यक्रमहरू भयो, विभिन्न प्रकारका प्रविधिका प्रदर्शनका कार्यक्रमहरू भए होइन, लगायतका कार्यक्रमहरू चाहिँ हामीले चाहिँ प्रदान गरेका छौँ। तर अलिकति पहिलाको र अहिलेकोमा के फरक देखिन्छ भन्दा हामीले सूचना प्रवाह गर्छौँ। हामीले चाहिँ वास्तवमा तनहुँ र नवलपरासी दुईवटा कार्यक्षेत्रको 11वटा एफएमहरूलाई हामीले सम्झौता गरेका छौँ। हाम्रो सूचनाहरू प्रवाह हुन्छौँ। हामीले सूचना प्रवाह गर्नुभन्दा पहिला सम्पूर्ण सूचना त्यसका फर्मेटहरू स्थानीय तहमा इमेल गर्छौँ। त्यस्तै गरी चाहिँ हामीले पत्रिका मार्फत पनि सूचना निकालेर आम सम्पूर्ण कृषकहरूलाई चाहिँ सूचना प्राप्त होस् र सूचना अनुसार निर्दिष्ट फर्मेटमा चाहिँ उहाँहरूले दरखास्त हालिसकेपछि फिल्ड अनुगमन गर्ने, उपयुक्त देखिएलाई चाहिँ हामीले सम्झौता गरेर कार्यक्रमहरू सञ्चालन गर्छौँ। अहिले चाहिँ।
तरकारी जोनका प्रमुख कुलप्रसाद अधिकारीजी हुनुहुन्छ, म उहाँलाई पनि यही कुरा सोध्छु, के छ तपाईँको नीति कार्यक्रम के छ?
कार्यक्रम कस्तो रहेको छ भने कम्तीमा 3 रोपनी क्षेत्रफलमा व्यावसायिक तरकारी खेती गरिरहेका किसानहरू समयभित्र चाहिँ विशेष गरेर साउन भदौको महिनामा पहिला परियोजनामा सूचीकृत हुनुपर्छ। सूचीकृत भइसकेका किसानहरूले फेरि जोनले निकालेका विभिन्न कार्यक्रमहरू, साना सिँचाइ कार्यक्रम भयो, त्यो मेसिन औजार उपकरण वितरणका कार्यक्रम भए, प्रदर्शनका कार्यक्रमहरू भए, प्लास्टिक टनेलका कार्यक्रमहरू, यी लगायत हामीसँग जति कार्यक्रमहरू छन् ती कार्यक्रमहरूमा सहभागिता जनाउन सक्नुहुन्छ। हाम्रो नीति भनेको सूचीकृत हुने, त्यसपछि मात्रै सूचीकृत भएका किसानहरूले मात्रै गर्ने भन्ने कार्यक्रम हो। अब हामी कृषक समूह मार्फत, कृषि सहकारी मार्फत, निजी कृषि फर्म मार्फत र कृषि कम्पनी मार्फत चाहिँ हाम्रा कार्यक्रमहरू चाहिँ किसानहरू समक्ष लैजाने गरेका छौँ। यी सबै चारवटै संस्थाहरूले चाहिँ हाम्रोमा आवेदन पेश गर्नु सक्नुहुन्छ, हाम्रो कार्यक्रम लान सक्नुहुन्छ। अब मुख्य मुख्य यी कार्यक्रम भयो भने हाम्रो बजार सम्बन्धी, बजारलाई जोड दिनको लागि अलिकति बजार सम्बन्धी कार्यक्रमहरू पनि रहेका छन्। जस्तै अहिले भर्खरै हामीले मिलिजुली कृषि सहकारी संस्था लिमिटेड बरादीलाई चाहिँ 50% अनुदानमा एउटा मिनी ट्रक उपलब्ध गराएका छौँ। उपल्लो भेगका किसानहरूले उत्पादन गरेका तरकारी र तल्लो भेगका उत्पादन गरेका तरकारीहरू पनि सहकारी मार्फत बजारमा चाहिँ पुगोस् भन्ने चाहिँ हाम्रो चाहना हो। अनि त्यस्तै चाहिँ मैले हाम्रो उद्योग वाणिज्य सङ्घको वरिष्ठ उपाध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ, उहाँहरूसँग पनि मैले बेला बेलामा यो छलफल चलाइराखेको छु। किसानहरूले उत्पादन गरेका कृषि उपजहरू डाइरेक्ट उपभोक्ता कहाँ चाहिँ पुग्ने माध्यम हामीले गर्नुपर्छ। यसको लागि चाहिँ उद्योग वाणिज्य सङ्घ चाहिँ अग्रसर होस्, नेतृत्व उद्योग वाणिज्य सङ्घले गरोस् र त्यसको लागि चाहिँ स्थानीय पालिकाहरूले त्यसमा चाहिँ सहयोग गरून्। कार्यक्रमहरू चाहिँ बजार सम्बन्धी लक्षित अनि सङ्कलन केन्द्रहरूको निर्माण गर्ने यस्ता यस्ता कार्यक्रमहरू मार्फत चाहिँ हामी विशेष गरेर तरकारीमा व्यवसायीकरण होस् भन्ने चाहिँ हाम्रो नीति रहेको छ।
अब म कृषि मन्त्रालयतर्फ लाग्छु। कृषि सूचना तथा प्रशिक्षण केन्द्रका प्रमुखज्यू हुनुहुन्छ डाक्टर श्रीराम घिमिरे। के छ भनौँ न, कृषिको व्यवसायीकरणको लागि मन्त्रालय कसरी अगाडि बढेको छ?
पहिला जे जसरी हामीले सेवा प्रवाह गरेका थियौँ त्यसको स्वरूप अलिकति परिवर्तन भएको छ। यसको संरचनागत रूपमा परिवर्तन भएको छ। यो जनशक्ति परिचालनको हिसाबले परिवर्तन भएको छ। रिसोर्स बाँडफाँड, स्रोत बाँडफाँड गर्ने हिसाबले परिवर्तन भएको छ। अहिले सम्पूर्ण अधिकारहरू स्थानीय निकायमा प्रवाह गरिएको छ। तिनवटा सरकार हामी सबैलाई थाहा छ, केन्द्रमा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार छ। जति पनि विकास निर्माणका कार्यक्रमहरू छन् तिनीहरू सम्पूर्ण रूपमा सञ्चालन हुने स्थानीय लेभलमा हो। त्यसले गर्दा दूर दराजमा रहेको स्थानीय निकायहरूले पनि आफूले केन्द्रबाट पाउने जुन चाहिँ स्रोत छ त्यसको सदुपयोग गर्न सक्छन् भन्ने एउटा त्यो ध्येय रहेको छ। र प्रदेश सरकार सम्पूर्ण आफ्नो प्रदेशभित्रको विकास निर्माणको कार्यक्रमहरूको नीति निर्माणै गरेर, किनभने हाम्रो देश नै कस्तो छ भने समुद्र सतहबाट 50 मिटरदेखि लिएर संसारको सबभन्दा अग्लो शिर रहेको ठाउँसम्म यदि हामीले चाहिँ नि एरोनोटिकल डिस्टेन्स भन्छ नि, सिधा नाप्यौँ भने 200 किलोमिटरभन्दा पनि कम छ। यति धेरै हाम्रो चाहिँ भौगोलिक विविधता भएको देश छ। त्यस कारणले हाम्रो जुन 7वटा प्रदेश छन्, यी 7वटा प्रदेशहरूमा पनि आफ्नै किसिमको विशेषता भएको, हावापानी भएको, मौसम भएको अवस्था छ। यस कारणले आफ्नो प्रदेशभरि के कस्ता किसिमका कृषि, पशु लगायत अरू विभिन्न किसिमका चाहिँ कार्यक्रमहरू सञ्चालन गर्न उपयुक्त हुन्छ, बजेट बाँडफाँड कसो गर्दा उपयुक्त हुन्छ भन्ने हिसाबबाट त्यो सम्पूर्ण अधिकार सहितको प्रदेश सरकारलाई त्यो स्रोत र अधिकार दुईटै प्रदान गरियो। प्रदेश सरकार र स्थानीय सरकारहरूलाई सञ्चालन गर्नको लागि के कस्ता नीति नियमहरू बनायो र लागू गर्यो भने प्रभावकारी हुन सक्छ, तिनीहरूले कसरी बढीभन्दा बढी आफ्नो सेवाग्राहीहरूलाई आफ्नो सेवा प्रवाह गर्न सक्लान् भन्ने किसिमको नीति निर्माण गर्ने र नीतिलाई लागू गर्ने केन्द्र सरकार र स्रोत बाँडफाँड गर्ने तदनुसार भन्ने यसरी मोटामोटी खाका त यस्तो तरिकासँग हामीले बनायौँ। र यसमा चाहिँ अब हामीले भनौँ न यो 2 वर्ष स्थानीय सरकार बनेर काम सञ्चालन गर्न लागेको 2 वर्ष पुरा भइसकेको छ। यसमा सरस्वती हेर्दाखेरिमा के देखिएको छ भने हाम्रो जुन संरचनागत परिवर्तन भयो तदनुसारको हामीले कर्मचारीहरूलाई समायोजन गरेर तदनुसारको कार्य विवरण सहित स्थानीय निकायसम्म पठाउनलाई हामीलाई अलिकति टाइम यसले बढी खर्च भयो र त्यो अनुसारको चाहिँ अलिकति हामीलाई डिस्टर्बेन्स त्यहाँनिर फिल भयो अहिलेसम्मको अवधिमा। र हामीले एक किसिमको पहिलाको जुन सेवा प्रवाह गर्ने तौर तरिका थियो त्यसलाई त हामीले परिवर्तन गऱ्यौँ र नयाँ जुन विधि विधान हामीले तय गर्नुपर्ने थियो त्यसको जुन सल्लाह बग्नुपर्ने जुन एउटा सिस्टम हामीले परिकल्पना गरेको थियौँ त्यो अनुसार चाहिँ बनाउन अलिकति हामीलाई समय लाग्यो।
जस्तो एउटा आरोप के पनि छ भने भनौँ केन्द्र सरकारलाई पुरानै त्यो ह्याङ चाहिँ बाँकी नै छ र अब अहिले जुन प्रदेश स्थानीय तहले एउटा कार्यक्रमको विशेषता हुनुपर्ने हो, छुट्टा छुट्टै कार्यक्रमहरू हुनुपर्ने, तर सबै कार्यक्रमहरू चाहिँ डुप्लिकेसन जस्तो छास मिसे जस्तो यस्तो खालको भएको देखिन्छ भनिन्छ। केन्द्र सरकार पनि अल्मलिएको छ यो मानेमा भन्ने कुराहरू छ, के भन्नुहुन्छ?
क्लियर रूपमा, स्पष्ट रूपमा केन्द्र सरकारले प्रभावकारी नीति नियमहरू बनाएर कार्यान्वयनमा लैजाने हो र ठुल्ठुलो पोलिसीगत कार्यक्रमहरू त्यसलाई चाहिँ निर्माण गरेर त्यसलाई लागू गर्ने सन्दर्भमा सेन्ट्रल लेभलमा पनि केही त्यस्ता नयाँ कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने हुन्छ, जुन अरू देशहरूमा पनि यो प्रणाली कायम छ। र जति पनि नियमित कार्यक्रमहरू र सृजनात्मक खालका कार्यक्रमहरू प्रदेश र स्थानीय निकायमै सञ्चालन हुनुपर्ने हो। नियमित कार्यक्रमहरू र सृजनात्मक रूपमा नयाँ जुन चाहिँ यसभन्दा अगाडि सञ्चालन भएका थिएनन्, अब हाम्रो ठाउँ क्षेत्र परिवेश अनुसार यो कार्यक्रम सञ्चालन गर्नुपर्छ भन्ने चाहिँ स्थानीय निकायमा बसेर काम गर्ने हाम्रो प्राविधिकहरू, स्थानीय निकायका जनप्रतिनिधिहरू, त्यहाँको बौद्धिक जुन चाहिँ वर्ग छ उहाँहरूलाई बढी थाहा हुन्छ आफ्नो थान विशेषको, त्यो अनुसारको कार्यक्रम सञ्चालन गर्ने उहाँहरूले नै हो। स्थानीय निकाय, प्रदेश निकाय र केन्द्रको अहिलेको अवस्था कस्तो भयो भने कर्मचारीहरूको अलिकति एउटा त्यो बेलैमा त्यसलाई चाहिँ नि हामीले समायोजन गरेर तदनुसारको तलसम्म लानलाई हाम्रो कोर्सले अलिकति बढी टाइम लिइदिएको हुनाले धेरै कार्यक्रम तल छ, कर्मचारीहरू कम भएको अवस्था यथार्थ हो। त्यसले गर्दाखेरि अब कस्तो खालको कार्यक्रमहरू सञ्चालन गर्ने स्थानीय निकायले, प्रदेशले कस्तो खालको कार्यक्रमहरू सञ्चालन गर्ने भनेर भन्नको लागि त प्रदेश सरकार भनेको सम्पूर्ण रूपले ऊ स्वायत्त सरकार, संविधान त सम्पूर्ण अधिकार पाएको सरकार हो। आफ्नो आफ्नो प्रदेशभित्रको चाहिँ नियम कानुनहरू बनाएर तदनुसारको कार्यक्रमहरू सञ्चालन गर्ने सम्पूर्ण कार्य अधिकार सहितको क्षेत्राधिकार भएको निकाय हो। त्यो कोर्स नलिसकेको अवस्था र केन्द्रले चाहिँ सम्पूर्ण कुराहरू राख्न पनि नमिल्ने अवस्थाले गर्दा यो चाहिँ अलिकति असुविधाजनक, अलिकति के नमिलेको जस्तो, अल्मलिएको भएको कारण चाहिँ अहिले त्यो।
अल्मलिएको जस्तो। अल्मलिएको जस्तो।